घरबेटीलाई के भन्ने हामीले, मेरो तलब आएन एक महिना नलिनुहोस् भन्ने। मिडियाबाट चाहिँ हुँदैन त्यो विषयमा, तपाईँहरूको युट्युब पुरै बन्द गरिदिनुहोस्, तपाईँहरूको त्यो पासवर्ड नै ल्याउनुहोस् भन्ने जस्तो कुरा भयो होइन। त्यस कारणले गर्दाखेरि हामीले छोडेका त्यही नै हो। खास केस यही हो, उहाँले युट्युबमा कामै नगर्नुहोस् भन्नुभयो, हामी युट्युबमा काम गर्छौँ सर, कहिलेकाहीँ ढिला चाँडो हुँदाखेरि यताबाट पनि बाँच्ने बाटो हुन्छ भने यसमै कुरो मिलेन होइन। यस्तो हो, कलाकारै पछि च्यानल भएपछि कलाकारले आफ्नो कलाकारिता हाल्छ, मिडियाले त्यसलाई सपोर्ट गर्छ, मिडियाको साथीहरूलाई पनि राम्रो भयो नि त, झन् मजा आयो नि। सम्भवतः ऊ स्कुल पढाउँदै पनि गर्छ र पार्ट टाइम यतातिर केही काम गर्न सक्ने सम्भावना छ है, एकदम बढेर गइरहेछ। यो चाहिने चिज हो, बच्चा बच्ची चाहिन्छ होइन। त्यस कारणले गर्दा देख्नुहुनेछ छिटै नै। बल्छीले चाहिँ नि टक्क पानी पायो भने चाहिँ नि झ्याम्म लाएर माछा मारिहाल्थ्यो, यो पालि चाहिँ नि फुटसल खोलेर गोल हानेर माछा मार्दैछ ल है। यो चाहिँ मेरो युट्युबबाट चाहिँ बटम आइसकेको छ सबैजनालाई।
नमस्ते, म राजु पौडेल, राजु मास्टर। मनका कुरा खोलौँ पुरा।
अहिले अब हास्य कलाकारहरू पछिल्लो समय कोही फिल्मतिर लागे, कोही रेस्टुरेन्टतिर लागे, तपाईँले फुटसल थाल्नुभयो।
होइन, कमाइ त पक्कै पनि मान्छेलाई जति भए पनि पुग्दैन होइन, तैपनि कतिखेर के हुन्छ हाम्रो देश ठ्याक्राकै भन्नुपर्दा पनि कुनै पनि क्षेत्रमा चाहिँ अब लगानी गरेर सुरक्षित त छैन नै होइन, तैपनि यो असुरक्षित भनौँ न, त्यो कारणले गर्दाखेरि अब मेरो कलाकारिता कहाँसम्म पुग्छ, के हुन्छ, कहिलेसम्म कमाइ हुन्छ होइन, मेला महोत्सव कहिलेसम्म चल्छ, युट्युबबाट कहिलेसम्म पैसा आउँछ, त्यो धेरै कुराले गर्दाखेरि एउटा साइड बिजनेस चाहिँ गरौँ न त होइन, त्यो भयो भनेदेखि चाहिँ नै भोलि बाँच्नलाई सहिलो हुन्छ भन्ने हिसाबले यो हामीले सोचेका हौँ अन्त सुरु गऱ्यौँ। म गोर्खामा फुटबल खेल्थेँ होइन, तर झुम्राको बल बनाएर स्कुलबाट आएपछि ट्याक्क बारीको पाटामा गएर होइन गेम खेलिन्थ्यो। अनि त्यसपछि काठमाडौँ आयो, काठमाडौँ आएपछि फुटसल खेल्न थाल्यो। त्यही सिलसिलामा चाहिँ यो कुराहरू निस्क्यो। त्यसपछि मैले प्लानिङ गरेँ यो।
यसको लागि फुर्सद पहिला ननिक्लेर हो अथवा पहिल्यै मन थियो कि ठ्याक्क मेरी बासे बन्द भएपछि यो चर्चामा आयो कि हो?
होइन, त्यो कुरा के हो भन्दाखेरि कति जस्तो हाम्रो दर्शकहरूलाई चाहिँ के लाग्छ भने मेरी बासे छोडेपछि चाहिँ बल्छीले फुटसल गरिरहेछ होइन। यो चाहिँ मेरी बासे गर्दा गर्दै मैले पुसको 1 गतेदेखि चाहिँ यहाँ चाहिँ काम सुरु भएको हो। त्यस कारणले गर्दाखेरि निश्चिन्त तपाईँहरू ढुक्क हुनुहोस्, मेरी बासे छोडेपछि गरेको होइन, यो पहिलेदेखि थियो। तर अहिले चाहिँ कसरी मिडियामा आयो भन्दाखेरि यो अब ओपनिङको टाइम भएको छ, त्यस कारणले गर्दाखेरि यसलाई अलिकति सबैलाई थाहा दिनुपर्छ, खेल्ने मान्छे सबैजनालाई भनेर चाहिँ एउटा प्रचार प्रसारको लागि चाहिँ यतिखेर चाहिँ मिडियामा आएको हो यो चिज।
कति लगानी लाग्दो रहेछ? अब यो जग्गा पनि निकै ठुलो छ, कति आना छ
यो चाहिँ 33 आनामा फैलिएको छ। यसको चाहिँ लम्बाइ चाहिँ तपाईँको 100 मिटर र 60 मिटर रहेको छ होइन। र यसको लगानीको कुरा गर्नुपर्दा एकदमै ठुलो लगानी छ। हामी चाहिँ 55मा सक्ने भन्ने टार्गेटमा छौँ, तर सानो टुक्रा टुक्री कहाँ कहाँबाट के के निस्किरहेको हुन्छ, त्यो कारणले गर्दा मलाई लाग्छ 55बाट 60 लाख रुपियाँमा यो फुटसल तयार हुन्छ एकदम।
यसको? अब यो भाडामा हो कि आफ्नै जग्गा हो कि कसरी गर्नु?
यत्रो विधि आफ्नै जग्गा भए त म के पो गर्थेँ होला। यो भाडामै हो, 10 वर्षलाई एग्रिमेन्ट हो, त्यस कारणले गर्दा 10 वर्षसम्म अब कमाउनु पर्छ।
तपाईँलाई यो फिल्डमा, यो बिजनेसमा लैजानको लागि कोही साथीभाइहरू हुनुहुन्छ कि कसरी चाहिँ आउनुभयो त?
फुटसलको यसमा के थियो भन्दाखेरि सबैभन्दा पहिला त मेरो एकदमै घनिष्ठ साथी थियो एकजना राजन लामिछाने होइन, उसले चाहिँ एउटा फुटसल गरौँ भने, त्यसपछि उसको फेरि हामी दुईजनाले गर्ने जस्तो कुरा भइरहेको थियो।
हजुर,
पछि उसको चाहिँ बिजनेस चाहिँ अलिकति अर्को बिजनेस थियो, उसको त्यो बिजनेस अलिकति समस्या भएर उसले चाहिँ नि म अहिले गर्दिनँ तँ गर भन्ने कुरा भयो। त्यसपछि म एक्लै भएँ, अनि एक्लैले मैले आँटेर चाहिँ गरेको हो होइन। त्यस कारणले गर्दाखेरि साथीको पनि हो र मलाई पनि दिमागमा पहिल्यैदेखि गर्नुपर्छ कि भन्ने चाहिँ मनमा लागिरहेको थियो। मैले कम्पनी दर्ता गरेर बल्छी धुर्वे फुटसल नै नाम राखेर कम्पनी दर्ता गरेको छु र फुटसलको नाम पनि बल्छी धुर्वे फुटसल नै हुनेछ। तपाईँहरू चाहिँ एकदमै होइन जस्तो हुन्छ नि, बिहानमा चाहिँ 1-2 घन्टा दिउँसो कतिखेर भ्याउनुहुन्छ, पसिना बगाएर स्वस्थ हुन चाहनुहुन्छ भने पाइक पर्ने साथीहरू यो चाहिँ नै बालाजुबाट आएपछि सिद्धार्थ वनस्थली स्कुल, त्यहाँबाट छिर्न पनि सक्नुहुन्छ। त्यस्तै गरी अलिकति अगाडिपट्टि ढुङ्गेधारा, त्यहाँबाट छिर्न पनि सक्नुहुन्छ। त्यहाँबाट 1 किलोमिटरभित्र खरिबोट भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ हाम्रो फुटसल रहेको छ। तपाईँहरूलाई स्वागत छ, welcome छ। आएर चाहिँ नै यसो 1 घन्टा उफ्रिनु होला, गेम बुक गरिदिनु होला होइन, मलाई सपोर्ट गरिदिनु होला। मलाई सपोर्ट एक ठाउँमा छ र हजुरहरूको स्वास्थ्यको पनि कुरा छ, त्यस कारणले गर्दाखेरि यहाँ भ्याउनुहुन्न भने आफ्नो जहाँ चाहिँ नजिक फुटसल छ, कुद्ने ठाउँ छ, जानुहोस्, यसो दौडिनुहोस्, शरीरलाई हेल्दी बनाउनुहोस्, यही नै हो।
अहिले चाहिँ दैनिकी कस्तो छ त तपाईँको? अब पर्दामा देखिनुहुन्थ्यो, क्यामेराको एक्सन कट हुन्थ्यो होइन, अहिले अब यहाँ खान्द्राङ खुन्द्रुङ जस्ता बजिरहेको छ, टाङटाङ फलाम बजिरहेका छन्।
होइन, यस्तो छ, मलाई एकदम मजा लागिरहेको छ होइन। जस्तो मेरी बास चाहिँ थियो होइन, अब हामी धेरै समय त्यहाँ काम गऱ्यौँ। अब त्यहाँबाट म केही समय बाहिर भइसकेपछि चाहिँ अहिले अब म यसरी चाहिँ नि आफै यसरी खटिएर चाहिँ नि बिहानदेखि एकदमै म बिहानै 7:30 बजी नै आइपुग्छु। अनि यहाँ काम गर्ने दाइ दिदी हुनुहुन्छ, उहाँहरूसँग एकदम रमाइलो गर्छु, चियासिया खाएर, अनि केही पऱ्यो भने भन्छु, पानी सानी हाल्ने काम गर्छु। यसरी गर्दाखेरि मलाई यो यसरी हुन्छ नि एक हिसाबले आफै खटिँदाखेरि मजा पनि आउँछ होइन। दैनिकी त्यही नै हो, बिहानदेखि म फुटसलमै छु। यतिखेर बल्छी ध्रुवे कहाँ छ भने नि बल्छीकै फुटसलमा गयो भने झ्याम्मै भेट हुन्छ।
अब मेरी बासेको कुरा गर्नुपर्दाखेरि त्यहाँ भित्रिने बाहिरिने चलिरहन्छ क्या प्रक्रिया, अब फेरि फर्किने के छ?
सही हो है, यो चाहिँ क्रम चाहिँ पहिलादेखि नै हो मेरी भाषामा होइन, दमन दाईको पालादेखि नै हो यो। अब होइन, मेरो घर हो मेरी भाषै, त्यस कारणले मैले जहाँ पनि भनिरहेको छु, मेरो जन्मथलो हो मेरी भाषै, र मेरी भाषामा अब फर्केर जानै हुन्न भन्ने पनि होइन, जानै पर्छ भन्ने पनि होइन। तर के हो भन्दाखेरि अब यतिखेरको सिचुएसनमा त्यस्तो मेरी भाषामै जानुपर्छ, जाने नै भन्ने त्यस्तो केही प्लानिङ भएको छैन। तर अर्को नयाँ प्रोग्रामको लागि चाहिँ बरु प्लानिङ भइरहेको छ यतिखेर
एउटा घर भनेर पनि तपाईँले भन्नुभयो, त्यो छोडेर आइसकेपछि कस्तो दिमागमा चाहिँ के कुराहरू खेल्दछ?
होइन। यस्तो थियो घर, त्यो मेरी बासी छोड्नुभन्दा पहिला चाहिँ जुन हाम्रो सर्टेन एउटा टाइम थियो 10-15 दिनको, त्यो बेलामा चाहिँ दिमागमा धेरै कुरा खेलेको थियो। अब के गर्ने, छोड्ने कि नछोड्ने, नछोड्दा के, छोड्दा के, धेरै कुरा हामीले राजु दाइले मैले डिस्कस गऱ्यौँ होइन। त्यो कारणले गर्दाखेरि अहिले त म एकदम फ्री छु। त्यस्तो मलाई हुन्छ नि, अब मेरी बासी छोडेँ एउटा त मनमा त छ, किनभने 10 वर्षदेखि काम गरेको, म त्यहाँ एउटा स्पोर्ट बोयदेखि गएको थिएँ होइन। मलाई चाहिँ केदार दाईले लिएर जानुभएको थियो, सीताराम दाईले त्यहाँ गएपछि सहयोग गर्नुभयो, दुईजना दाईहरूको सहयोगमा साथमा म यहाँसम्म आइपुगेँ। त्यो चिज छोड्दा मनमा दुःख छँदैछ, तर पनि टेक्निकल पाटो भित्री कुराहरूले गर्दाखेरि हामीले छोड्न परेको हो। त्यो एकदमै पुगेर कलाकारिता पुग्यो त्यो होइन, एकदम कोही पनि नझुकिनुहोस्, त्यस कहिले पनि हुँदैन। हामी कलाकारलाई, हामी यो कलाकारिता गर्ने मान्छेलाई कहिले पनि दर्शकको माया पुग्दैन। तपाईँहरूले जहिले सहयोग गर्नुपर्छ, जहिले साथ दिनुपर्छ। र छोड्दाखेरि केही न केही नरमाइलो त थियो, तर अहिले चाहिँ अब मलाई के कन्फिडेन्ट भएको छ भन्दाखेरि म अब अर्को त्यत्तिकै लेभलको एउटा प्रोग्राम बनाउन सक्छु, यो मायालाई म मर्न दिन्न भन्ने चाहिँ मलाई एकदमै विश्वास छ एकदम।
अहिलेसम्म हेर्दाखेरि जस्तो योभन्दा अगाडि चाहिँ पैसाको इस्यु आउँथ्यो होइन, विभिन्न खालको इस्यु आउँथ्यो, तपाईँहरूको चाहिँ खास के हो, पैसाको पनि खासै हो जस्तो लागेन।
यसलाई अब यसरी हेरौँ न, कस्तो भन्दाखेरि हामी अलिक बाँधियौँ कि जस्तो लाग्यो होइन। पैसा पनि हो यसमा, पैसा पनि जोडिएको होइन, तर पहिला जस्तो पैसा त होइन होइन, तर एक दुई महिना त रोकिहाल्छ पैसा होइन। हाम्रो भनाइ के थियो भन्दा क्लियर हुनुहोस् तपाईँहरू होइन, एक दुई महिना पैसा नआउँदाखेरि घर खर्च त चल्नु पऱ्यो नि त होइन। सबैजनाले हेरिरहनु भएको छ, जस्तो तपाईँहरू काहीँ काम गर्दै हुनुहुन्छ भने तपाईँको एक महिना तलब आएन सपोज, एकपल्ट इमेजिन गर्नुहोस्, तपाईँको घर भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, लाउनु पऱ्यो, रिचार्ज हाल्नु पऱ्यो, पेट्रोल हाल्नु पऱ्यो, एक महिना आएन सपोज, ल अब घरबेटीलाई के भन्ने हामीले, मेरो तलब आएन एक महिना नलिनुहोस् भन्ने मिल्छ? अनि त्यो रासन खाएको ठाउँमा चाहिँ मेरो तलब आएन भनेर भागेर हिँड्ने उताबाट मिल्दैन। अनि स्कुलमा फी तिर्नुहुन्छ, फी नतिर्ने, यही हो समस्या। कहिलेकाहीँ ढिला हुन्छ सर, टाइमिङमा पैसा नहुँदाखेरि हामी एक दुई महिना तलमाथि हुँदाखेरि यसलाई चाहिँ नि हाम्रो युट्युबबाट चाहिँ अलिअलि दुई चार पैसा हामीले कमायौँ भने एक दुई महिना यहाँ ढिला हुँदा पनि केही समस्या हुन्न सर, त्यसरी गरौँ न त भन्दाखेरि मिडियाबाट चाहिँ हुँदैन। त्यो विषयमा तपाईँहरूको युट्युब पुरै बन्द गरिदिनुहोस्, तपाईँहरूको त्यो पासवर्ड नै ल्याउनुहोस् भन्ने जस्तो कुरा भयो होइन। त्यस कारणले गर्दाखेरि हामीले छोडेका हौँ। र सरले पनि भनिसक्नुभयो, सरले के भन्नुभएको छ, तपाईँहरूलाई कि युट्युबतिर मात्रै लाग्नुहोस् कि भने मेरी भाषा मात्रै लाग्नुहोस् भन्नुभएको थियो, एउटा रोज्नुहोस् भन्नुभयो। अनि हामीले चाहिँ अब युट्युबमा काम गर्छौँ, उसो भने हाम्रैमा काम गर्छौँ, हाम्रैमा रुख लाउँछौँ भनेर हामी यतातिर लागेका हो। यही नै हो खास कुरा चाहिँ। अब यसमा पैसा पनि जोडियो, कामको कुरा पनि भयो, सबै थोक यही हो।
सम्झौता चाहिँ कस्तो भएको थियो तपाईँहरू पहिला, तपाईँहरूले जुन बेला निर्देशन गर्छौँ भनेर भित्रिनु भयो नि मिडियामा, त्यो बेलाको सम्झौता के थियो त?
त्यो बेलामा चाहिँ यसरी युट्युबमा कामै गर्न नपाउने भन्ने चाहिँ केही पनि थिएन। त्यसरी युट्युबमा कामै गर्न नपाउने, पर्सनल चिज हाल्नै नपाउने भन्ने त त्यो लाइफमा कसको हुँदैन पर्सनल चिज, म कहाँ पुग्छु चिज हाल्नै नपाउने भन्ने नै हुन्छ र त्यही नै हो खास केस यही हो। उहाँले युट्युबमा कामै नगर्नुहोस् भन्नुभयो, हामी युट्युबमा काम गर्छौँ सर, कहिलेकाहीँ ढिला चाँडो हुँदाखेरि यताबाट पनि बाँच्ने बाटो हुन्छ भने यसमै कुरो मिलेन। तपाईँले हेर्न सक्नुहुन्छ बल्छी धुर्वेको युट्युब च्यानल हेर्न सक्नुहुन्छ, राजु मास्टरको युट्युब च्यानल हेर्न सक्नुहुन्छ। हामीले के पनि भनेको थियौँ, मेरै बासेलाई असर गर्ने त्यस्तो खाले स्टोरी बनाएर म त्यसरी नै बल्छी भएर खेल्दा, राजु मास्टर भएर खेल्दा, एआइबिसिडी अरू कलाकार त्यसरी खेल्ने हामी कहीँ पनि गर्दैनौँ भन्ने कुरा थियो। तर त्यसमा नि मान्नु भएन सरहरूले होइन।
अब तपाईँहरूको पनि यता युट्युबबाट कमाइ हुन थाल्यो, राम्रो कमाइ हुन थाल्यो, अनि सब्सक्राइबर पनि थुप्रो देखिन थाल्यो, अनि आँखा लाग्यो त सब्सक्राइबरको।
होइन, यसमा त्यस्तो हो होइन, मलाई यति धेरै माया गरिदिनु भएको छ, मलाई थाहा छ, धेरै एकदमै माया गरिदिनु भएको छ होइन। यसको चाहिँ मैले मेरो दर्शकहरूसँग कहिले पनि मैले यो ऋण तिरेर सक्दिनँ होइन। त्यस कारणले गर्दा म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि कलाकारहरूलाई एउटा के ट्याग लागेको छ भन्दाखेरि अलिअलि चलेपछि विदेश जान्छ, उतै बस्छ, यो बाहिरबाट देख्दा हुने कुरा हो। तर त्यसको भित्री टेक्निकल पाटो हुन्छ। किन गयो त्यो मान्छे विदेश गएर किन बस्यो होला, अमेरिका गएर किन बस्यो होला, एबिसिडी क्यानाडा गएर किन बस्यो, जापान गएर किन बस्यो, यसमा छ नि त केही न केही कारण त, त्यत्तिकै मान्छे बस्दैन। यहाँ यति माया पाउँदा पाउँदै कोही पनि मान्छे विदेश गएर गुमनाम भएर बस्न चाहँदैन, त्यसमा चाहिँ पैसाकै केसहरू हुन्छ। तर तपाईँहरूले माया गरिदिएर हाम्रो सब्सक्राइब बढाएको छ, हामीले भिडियो हालेको छैन, तपाईँले हेरिदिनु भएको छ, दुई चार पैसा आउनु भनेको हामी अबको दिनमा हामी चाहिँ नि कहीँ गएर चाहिँ नि पैसाकै कारणले कलाकारिता छोडेर विदेशमा गएर बस्नु नपर्ने हो। र अर्को कुरा नि ढुक्क हुनुहोस्, तपाईँहरूले यसरी माया गर्दै जानुभयो भने दुई चार पैसा यहीँ पनि आम्दानी हुन्छ। म कहिले पनि विदेश गएर बस्ने छैन, जहाँ गए पनि म यहीँ आउनेछु, यहीँ कलाकारिता गर्नेछु। त्यसको लागि तपाईँहरूको साथ सहयोग मेरो च्यानललाई, मास्टरको च्यानललाई या एबिसिडी कसै कलाकारको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यही नै हो।
अब कलाकारै पछि च्यानल भइसकेपछि अहिलेका मिडियाहरूका के काम होला?
होइन, यस्तो हो, कलाकारै पछि च्यानल भएपछि कलाकारले आफ्नो कलाकारिता हाल्छ, मिडियाले त्यसलाई सपोर्ट गर्छ, मिडियाको साथीहरूलाई पनि राम्रो भयो नि त, झन् मजा आयो नि होइन। समाचार त छिटो सम्प्रेषण भयो नि त, यो चाहिँ झन् राम्रो पक्ष हो। मैले भने नि आजभन्दा धेरै वर्ष, 8-10 वर्ष पहिला चाहिँ जो अहिले सरकारमा हुनुहुन्छ हाम्रो चाहिँ नेताज्यूहरू, उहाँहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि नेपाललाई स्विजरल्यान्ड बनाउने भन्नुहुन्थ्यो होइन। अनि म स्विजरल्यान्ड पनि पुगेँ प्रोग्रामको सिलसिलामा। त्यहाँ गएर मैले यस्तो सोचेँ, स्विजरल्यान्ड बनाउनै पर्दैन नेपाललाई यार, स्विजरल्यान्ड यत्तिकै हाम्रो देश यत्तिकै स्विजरल्यान्ड हो, तर खालि यसमा के छ, सिस्टमको खराबी छ। यहाँ एकदमै राम्रो एउटा हुन्छ नि, एउटा बाउको खाँचो छ होइन, एकदमै धेरै एकदमै लथालिङ्ग भइरहेछ यसलाई चाहिँ। त्यो कारणले गर्दाखेरि धेरै कुरा पुगेको छैन। मैले जहाँ पनि प्रोग्राममा भन्ने गर्छु, हामी चाहिँ सुनको थाल लिएर एक डल्लो ढेँडो मागिरहेछौँ, हातमा सुनको थाल छ तर खाना नपाएर लौ न हजुर भनेर यसरी मागिरहेछौँ। यसलाई हामीले सिस्टममा चलाउन सकेका छैनौँ। जलविद्युतको कुरा हेर्नुहोस्, हामीसँग कति कति 83,000 कति मेगावाट निकाल्न सक्ने क्षमता छ भन्छ, तर एकदमै न्यून रूपमा हामी लोड सेडिङमा थियौँ। अहिले हाम्रो चाहिँ कुलमान घिसिङ आएर बल्ल लोड सेडिङ हटेको छ, तैपनि गाउँ गाउँमा अझै पनि छ होइन। त्यो कारणले गर्दाखेरि धेरै कुरा भएको छैन, सिस्टममा आएको छैन। त्यो कुरालाई चाहिँ हाम्रो चाहिँ युट्युबर साथीहरूले चाहिँ एकदम प्लस गरिदिनु भएको छ। के कुरामा भन्दाखेरि नेपालको हरेक कुना कुनामा हरेक दुखी मान्छेहरू हुनुहुन्छ र उहाँहरू चाहिँ सानो एउटा रोग लाग्यो भने, भोलि मैलाई पनि एउटा ठुलो रोग लाग्यो भने 10-15 लाख रुपियाँ खर्च गर्नुपर्ने रोग लाग्यो भने मैले उपचार गर्न सक्दिनँ होइन। र त्यस्तो मान्छेहरूलाई चाहिँ एउटा युट्युबको हाम्रो चाहिँ साथीहरूले चाहिँ त्यो चिज खिचेर सबैजना नेपालीलाई आह्वान गरेर त्यहाँबाट सहयोग सङ्कलन गरेर उहाँहरूले चाहिँ उपचार गरिदिइरहनु भएको छ। यो भने त सरकारले गर्न नसक्ने एकदम पुण्यको काम गरिरहनु भएको छ जुन युट्युबर साथीहरूले, त्यसको लागि thank you so much. यो एकदमै सधैँभरि रहिरहोस् नेपालीको एकले अर्कालाई गर्ने सहयोग र छिटै नै देश बनोस्, यति हो मेरो भनाइ।
अब भाउजूले तपाईँसँग दिनुभएको भिडियो पनि निकै हिट भयो। अब भाउजूलाई युट्युबर बनाउने कि मिडियाकर्मी बनाउने कि के त?
यो विषयमा छलफलमै छौँ होइन। यो विषयमा मैले कनुलाई के भनेको थिएँ नि, तिमीले इन्टरभ्यू लिने, इन्टरभ्यूमा एकदमै राम्रो पोजिटिभ कमेन्टहरू आयो भने तिमीले यसमा पनि काम गर्ने, नेगेटिभ कमेन्ट हे के हो के यस्तो नि बोल्छन् भन्ने भयो भने नगर्ने भन्ने कुरा थियो। त्यहाँ मैले 1500-1600 1700वटा कमेन्ट आएको छ, त्यसमा चाहिँ एकदमै पोजिटिभ कमेन्ट छ। त्यो कारणले गर्दाखेरि सम्भवतः ऊ स्कुल पढाउँदै पनि गर्छ र पार्ट टाइम यतातिर केही काम गर्न सक्ने सम्भावना छ है, एकदम बढेर गइरहेछ।
अब राजेश हमाललाई धेरै सोधिने क्वेसन तपाईँलाई पनि,
अब बच्चा बच्चीको प्लानिङ के छ भन्नुहुन्छ होइन, टाइम लाग्छ। मैले योभन्दा अगाडि बिहेको इन्टरभ्यूहरू दिँदाखेरि 2 वर्ष भनेको थिएँ, भर्खर 1 वर्ष हुन लाग्छ, त्यसपछि अर्को 1 वर्ष, त्यसपछि प्लानिङ हुन्छ। यो चाहिने चिज हो, बच्चा बच्ची चाहिन्छ होइन। त्यस कारणले गर्दा देख्नुहुनेछ छिटै नै 1-2 वर्षमा।
बल्छीले चाहिँ नि टक्क पानी पायो भने चाहिँ नि झ्याम्म लाएर माछा मारिहाल्थ्यो। यो पालि चाहिँ नि फुटसल खोलेर गोल हानेर माछा मार्दैछ ल है। अब चाहिँ नि तपाईँहरू बल्छी धुर्वे र राजु मास्टरको अर्को चाहिँ नि नयाँ सिरियल आउँदैछ है, प्रतीक्षा गर्नु होला है 1-2 महिना, त्यसपछि झड्याम्मै फेरि रमाइलो भइहाल्छ। मेरो फुटसलमा आइदिनु होला। हस्, thank you. ल युट्युबले पठाएको त
सिरबल
के के छ यसमा? अहिले हुँदैन।
यो पनि देखाउनु न दाइ।
मनिषमान श्रेष्ठ वनस्थली।
यो रिसिभ गरौँ।
ए ल
के पाएँ त महेश मान श्रेष्ठले यस्तो भनेर हाल्नुपर्छ।
खोइ कहाँ हो? जो हेलो, यो चाहिँ मेरो युट्युबबाट चाहिँ बटम आइसकेको छ सबैजनालाई।
ल यता पनि, यता पनि।
हेलो, र यो चाहिँ म तपाईँहरूलाई भरे भोलि ओपन गर्नेछु है।